So guys, good morning with new day, new work with Rider Kamal. आज चाहिँ म सबै यस्तो ठाउँमा जाँदैछु जहाँ पर्यटकीय स्थल बढी आउँछ, पोखरा होइन। म चाहिँ अब उठेर रेडी भइसकेको छु। अहिले बिहानको लगभग 6:45 भइसकेको छ र म चाहिँ अब रेडी भइसकेको छु। अब म निस्किन लागेको, अब सामानहरू बाइकमा बाँध्छु अनि त्यसपछि म निस्किन्छु होइन। अब खाजा चाहिँ बाटोमै गएर खान्छु, किनभने ढिलो भइसकेको छ होइन अहिले है त गाइज।
फाइनल गाइज, म चाहिँ रेडी भएर आइसकेको छु र मैले सामानहरू पनि रेडी गरेर यहाँ बाँधिसकेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। म बिहान निस्किन भनेको निस्किन पाएन बिहान चाहिँ होइन, अब ढिलो उठेर अनि अहिले रेडी भएर सामान ठिक पारेर अहिले 8 बजिसकेको छ। र अब यो घाम पनि लागेन क्या, फेरि यो तमल लाएर अँध्यारो भयो, अन्न धुन्न छ, पानी पनि पर्दैन। अनि यो पानी पऱ्यो भने चाहिँ आकाशहरू फार्थ्यो र तमलहरू हट्थ्यो कि भनेको है त guys. Let's start right now. अहिले चाहिँ म निस्किसकेको छु घरदेखि होइन। अब अहिले चाहिँ म यो तमघास बजार छेउमा आइसकेको छु र हेर्न सक्नुहुन्छ यो आकाशहरू पनि कस्तो अँध्यारो छ कि पानी पर्ला जस्तो भएको छ, तर घाम पनि लागेको छैन, यस्तै भएको छ। अब यो धेरै दिन भइसक्यो यो पानी नपरेको। गाउँमा फेरि नचाहिने ठाउँमा पोखरा काठमाडौँतिर आउँदै बरु पानी परिरहेको छ, यता गाउँमा मकैहरू छर्न ओर्नलाई चाहिँ पानी पनि परेन, खोलाहरू पनि सुकेर सानो भइरहेको छ होइन। अब त्यसो भयो भने त अनि उब्जनी कसरी गर्ने, खेती किसानीहरू कसरी उब्जनी गर्छ होइन। अब पानी पऱ्यो हुने भनेको पानी नै परेको छैन, पर्नै सक्दैन, पर्ला पर्ला जस्तो गर्छ तर पर्नै सकेको छैन पानी। अब यस्तै म चाहिँ अहिले तमघास बजार आइसकेको छु होइन। अब म चाहिँ अब माथि जान्छु होइन, अनि त्यसपछि निस्किन्छु। अब म चाहिँ अब खानालाई म चाहिँ पाल्पा पुग्नु पर्ने हुन्छ तानसिन होइन, किन भन्दा म 10 बजेसम्म, 10 सवा 10सम्म तानसिन पुग्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो गुल्मीको तमघास बजार है गाइज। यो चाहिँ हाम्रो तमघास बजार अलि सबै खुलिसकेको छ, बिहान 8 भइसक्यो, त्यही भएर होला सबै पसल खुलिसकेको छ, नत्र अलिक चाँडै हुन्थ्यो भने चाहिँ खुल्ने थिएन। यो हो, अहिले चाहिँ खुलिसकेको छ। अब गाडीहरू पनि बुटवलदेखि नाइट गाडीहरू आउने, काठमाडौँदेखि नाइट गाडीहरू आउने गाडीहरू पनि आइसक्यो होला बस पार्कमा होइन। अब पसलहरू यहाँ चाहिँ सानो बाटो पनि, अब बजार पनि सानो चिटिक्कको राम्रो छ गुल्मी। यो तमघासमा फेरि यस्तो हो कि अब यो गर्मी महिनामा पनि जाडै हुन्छ, चिसै हुन्छ यो तमघास बजारमा चाहिँ, किनभने यहाँ चाहिँ माथि रेसुङ्गामा चाहिँ हिउँ पर्छ टाइम टाइममा होइन, अहिले जाडोको मौसममा। त्यही भएर चाहिँ यो तमघास बजारमा चाहिँ यो गर्मी महिना चैत वैशाख पनि यहाँ चाहिँ पुरै उयो चिसै हुन्छ, ज्याकेट लाउनु पर्छ, त्यस्तो चिसो हुन्छ कि यहाँ यो ठाउँै चिसो छ तमघास बजार चाहिँ। अब त्यसै अब माथि चाहिँ हिउँ पर्छ र हिउँ पनि खेल्न गइरहेको छ मान्छेहरू होइन। माथि चाहिँ म चाहिँ कहिले छैन, तर हिउँ परेको बेलामा गाउँमा त, तर हिउँ चाहिँ पर्छ माथि रेसुङ्गामा। रेसुङ्गा डाँडा चाहिँ माथि डाँडामा छ, अनि त्यहाँ चाहिँ पर्यटकीय स्थल घुम्नको लागि रेसुङ्गा भनेर चाहिँ चिनिन्छ। त्यो चाहिँ इन्डियाहरूदेखि टुरिस्टहरू आउँछ घुम्नको लागि होइन। अहिले चाहिँ म अब माथि बजार कटर अलि माथि निस्किसकेको छु। अब यहाँ अगाडिबाट चाहिँ अब फेरि दुईवटा बाटो छ कि, एउटा चाहिँ यता रेसुङ्गा एयरपोर्ट हुँदै अहिले नयाँ रेसुङ्गा एयरपोर्ट खुलिएको छ तमघास गुल्मीमा, अनि त्यहाँबाट एउटा रेसुङ्गा हुँदै पनि जान्छ, अनि एउटा चाहिँ यता सधैँ हिँड्ने बाटो यो रिडी निस्किन जान्छ, अनि रेसुङ्गातिरबाट नि रिडी नै जान्छ जान त निस्किन, तर त्यता चाहिँ एयरपोर्ट छ। पहिला चाहिँ यतापट्टि पिच थिएन र त्यता सजिलो छ बाटो भन्थे कोही मान्छेहरू, सर्टकट हुन्छ भनेर त्यता जान्थे होइन। तर अहिले चाहिँ यता रिडीको बाटो पनि सबै पिच भइसकेको छ। अहिले चाहिँ पहिला म अलिक 2 वर्ष अगाडि आउँदाखेरि त बाटो त धुलै धुलो, मान्छे नचिनिने हुन्थ्यो, त्यस्तो धुलो थियो। अहिले चाहिँ बाटो सबै पिच भइसकेको रहेछ। यता रिडीतिर पनि, यो रिडीको यो उकालो साइडको बाटोहरू पनि सबै पिच भइसकेको छ। अब अलिअलि छ बनाउनलाई, अब यो ठाउँ ठाउँमा, बजारको छेउछेउमा थतरै अब अफरोड छ, खन्या छोड्या त्यो पनि पिच हुँदैछ होइन। जस बाटो चाहिँ राम्रो हुँदैछ, अझै हुँदै जाओस् होइन गाइज। यो फाइनल गाइज हामी चाहिँ यो गेटमा आइपुग्यो। अब यता गयो, लेफ्ट गयो चाहिँ हामी अब रेसुङ्गा गइन्थ्यो र यो राइट लागेर चाहिँ हामी अब यहाँबाट चाहिँ निस्किसकेका छौँ। यो चाहिँ यस्तै हो कि अब यो हेर्न सक्नुहुन्छ, यो कुहिरो लाएर अगाडि त यता त उता त बरु अलि देखिन्थ्यो, यता त लास्टी छ बाटो पनि, अगाडिको अगाडि पनि देख्दैन, गाडीहरू पनि त्यस्तो कुहिरो छ। अब 8 बजिसक्यो, 8:30 9 बज्न लागिसक्यो र पनि यस्तो कुहिरो छ, अगाडिहरू गाडीहरू आएको पनि देख्दैन। अनि यो लास्टी भयो भने यो चैत लाग्न लागिसक्यो, त्यही पनि अझै पनि यस्तो कुहिरो छोड्दैन, यो चिसो ठाउँ भएर होला। अब यस्तै छ होइन। अब जाडो पनि अलिक चिसो चिसै छ। अब अलि घाम नलाएर होला, धेरै दिन भइसक्यो घाम नलागेको पनि, जाडै छ बिहानमा। दिउँसोमा चाहिँ गर्मी नै हुन्छ घाम नलागे पनि।
र अहिले चाहिँ बिहानमा चाहिँ जाडो नै छ,
बाटो पनि फेरि डेन्जर छ कि, सानो छ बाटो होइन यहाँ। अनि सानो बाटोमा नि फेरि ठुल्ठुलो डिलक्स बसहरू हिँड्छ होइन। यो बाटोमा फेरि अब बनाउँदै अब उता बाटो चाहिँ बढाउँदै लिइरहेको होइन, तर यो यहाँ मुनि चाहिँ खतरा भिड छ कि, यो सबै भिड हो होइन, भिरको बाटो। तर यो मुनि फेरि अब भिड भएर होला यता चाहिँ अब खासै अहिले बनाएन, अब उताबाट बनाउँदै आयो, अब कहिले यता चाहिँ बनाउने हुन्छ। अहिलेसम्म चाहिँ अब यता केही नि खन्ने आएको छैन, कहीँ पनि खन्या रहेनछ कहीँ पनि। उता त्यो चाहिँ सबै बनिसक्यो। अब यस्तै हो होइन, भिरको बाटो बिस्तारै चलाउनुपर्छ गाडीहरू पनि होइन। अब सानो फेरि सानो बाटो हो अनि टर्निङ पुग्दैन, अनि कुदाउन पनि त्यही माथि ओभरटेक गर्न पनि फेरि अलिक ठुलो ठाउँ खोज्नु हेर्नुपर्छ कि अब ओभरटेक गर्न पनि त्यस्तो ठाउँ फेरि ओभरटेक गर्न नि अलिक गाह्रै छ। फेरि गाडीहरू पनि फेरि ठुल्ठुलो आउँछ अनि पेलिदिइहाल्छ फेरि, अनि ठोकिदियो भने अब फेरि गाह्रो छ। यहाँ चाहिँ बिहान बिहानै मामाहरू चेकिङमा बस्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ होइन। यस्तो बिहान बिहानै फेरि हुन त बिहान त छैन, तर यो घाम नलाएर होला बिहानै जस्तो लाग्छ भने। अनि चेकिङ रहेछ त्यहाँ माथि, माइक्रोहरूलाई चेकिङ गरिरहेको रहेछ होइन। यो चाहिँ हाम्रो माथि यहाँदेखि चाहिँ माथि रेसुङ्गा जान्छ होला सायद, रेसुङ्गातिर माथि डाँडातिर निस्किन्छ यहाँबाट चाहिँ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ गाउँमा फेरि अहिले अब यो उसहरू लाली गुराँसहरू पनि फुल्ने टाइम भइरह, अनि लाली गुराँसहरू पनि खतरा फुलिरह रेसुङ्गामा। अनि यो माथि जाने बाटोहरूमा जताकतै गाउँभरि लाली गुराँस फुलेर रातै भइरह जङ्गलहरू पनि। फेरि अब पात झर्ने सिजनहरू पनि आइसक्यो होइन, अब त्यही भएर होला।
गाइज, हामी चाहिँ अहिले माथि बजारमा आइसक्यो आँट्दै होइन। अनि यहाँ चाहिँ यो थोरै अफरोड छ है। यहाँ चाहिँ अब यो भर्खर बनाउँदैछ क्या, किन भन्दा यहाँ चाहिँ लगभग 200-300 मिटर, 300-400 मिटर जति चाहिँ यहाँनिर अफरोड छ होइन। यहाँ चाहिँ भर्खर बनाउँदैछ, कुलोहरू बनाउँदैछ, साइडको ढलहरू हाल्दैछ। यहाँ चाहिँ खनेर सबै रेडी पारेर राखेको छ। 9 पनि भइसक्यो, 9:30 नै भइसक्यो। स्कुलहरू जाने टाइम नै भइसक्यो, स्कुलहरू जाँदैछ मान्छे केटीहरू होइन। यहाँ चाहिँ बनाउँदैछ, हेर्न सक्नुहुन्छ। यस्तै 9-10 बज्न लागिसक्यो र पनि अझै पनि यो आकाशहरू फारेको छैन। अनि कस्तो अँधेरो देखियो। यो फेरि बनाउँदैछ, त्यही माथि पानी हाल्दैछ, चिप्लो बनाइराखेको छ बाटो। त्यही हो होइन। अब यो भ्लगहरू बनाउन पनि, फेरि कन्टेन्टहरू बनाउन पनि धेरै गाह्रो छ कि, किन भन्दा अब जुत्तोले गर्न सक्दैन। किन भन्दा अब यो यसको लागि अब होइन बाइकमा हिँडेर कन्टेन्ट बनाऊ, कोही राइडहरू जाउँ भने अब होइन पेट्रोल हाल्नै पर्यो, पेट्रोल खर्च, खाजा खानु पर्यो होइन, सबै कुरा जुटाएर हिँड्यो ओर्यो होइन, भ्लगहरू बनायो। तर अब भ्युवरहरू कमाउनै गाह्रो होइन, भ्युवर जो हुँदैन, अनि भ्युवर नभएपछि अब कसरी हुन्छ त नि, यत्रो कमाइ कमाइ केही छैन होइन। अब यत्तिकै गरेर भ्लगहरू बनाएर ओरेर पैसा खर्च गरेर होइन कन्टेन्टहरू बनाउन हिँड्यो पेट्रोल हालेर, तर अब भ्युवर चाहिँ आउँदैन अनि नभएपछि हामीलाई पनि गाह्रो हुन्छ होइन। अब पहिला पनि मैले धेरै पहिला मैले आइडी च्यानल युट्युब च्यानल सुरु गरेको मैले धेरै पहिला होइन कन्टेन्टहरू, तर मैले पहिला पहिला पनि भिडियो बनाएर हालेको थिएँ होइन। दुई तिनवटा भिडियो हालेँ, तर ठिकै भ्युवरहरू थियो, राम्रै थियो भ्युवर पहिला होइन। अनि मेरो त्यो ब्याकग्राउन्ड म्युजिकमा कपिराइट क्लेम हानिदियो कि, अनि त्यसपछि मैले त्यो आइडी मोनिटाइज नै भएन। अनि त्यसपछि मैले त्यो भिडियो डिलिट गर्ने होइन, उहिले त मलाई सुरु सुरुमा थाहा थिएन होइन, डिलिट गर्नु हुँदैन भन्ने अब यस्तो होइन। अनि मैले भिडियोहरू बनाउन कन्टेन्टहरू बनाउन छोडिदिएँ कि। अनि त्यसपछि फेरि धेरै लङ समयसम्म मैले ग्यापिङ गर्दै होइन, अनि ग्यापिङ गरेर फेरि स्टार्टिङ गरेर त्यही च्यानललाई सुधार्नलाई चाहिँ लास्टै सङ्घर्ष गर्नुपर्ने रहेछ कि होइन। अब भ्युवरहरू छैन, अब सर्ट भिडियोमा हल्का फुल्का भ्यू जान्छ होइन, भ्युवरहरू आउँछ, तर अब लङ भिडियोमा 50 क्रस हुँदैन। यत्रो मिहिनेत गरेर भिडियो बनायो ओऱ्यो होइन, अब भिडियो बनाउन त्यस्तै हिँड कन्टेन्ट बनाउन होइन, तर अब फेरि भिडियो बनाइसकेपछि त्यसलाई एडिट गरेर हाल होइन, अब भ्युवर चाहिँ छैन, 50 क्रस पनि हुँदैन कि। अब यस्तो दुःख गरेर गराएपछि होइन, अब के गर्नु होइन। अब तपाईँहरूले यसो माया गरिदिनु पऱ्यो होइन, नयाँ च्यानललाई सबैजनाले सपोर्ट, साथ सपोर्ट गरिदिनु होला, भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु होइन। सबैजनाको माया भयो भने हामी पनि अगाडि बढ्न पाउँछौँ भन्ने जस्तो हुन्छ होइन। अनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू फेरि फेरि अरू कन्टेन्टहरू पनि ल्याउन पाउँछौँ, अरू ठाउँ ठाउँमा घुम्न गएको होइन, अब लङ राइडहरू गएको कन्टेन्टहरू पनि आइरहेको छ। अब माया नै भएन भने त अनि हामीलाई पनि त आश हुँदैन नि त, अब आशै मर्छ।
फाइनली गाइज, हामी चाहिँ अहिले रिडी बजार आइसक्यो है। यो चाहिँ हेर्न सक्नुहुन्छ रिडी बजार, तिन जिल्ला जोड्ने पुल पनि उहाँ पर छ।
फाइनल गाइज, हामी चाहिँ तानसेन पाल्पा आइसकेका छौँ है त। अब चाहिँ हामी यहाँदेखि तल जान्छौँ होइन। अब यो बजार काटेर तल गएपछि म तल यो पोखरा र बुटवल जाने यो चोक किसिम गएर त्यहाँ गएर खाना खान्छु होइन। अनि त्यसपछि म निस्किन्छु। अब 10, 10:30 हुन लाग्यो, 10:15 भयो होइन। अब म खानासाना खान्छु ओर्छु, अनि 10:30, 10:45, 11 बजीतिर म यहाँदेखि निस्किन्छु। अनि पोखरा कति बजी पुग्ने छ होइन, र अनि म पोखरा पुग्नेसम्म के के हुनेछ बाटोमा त्यो चाहिँ म सबै देखाउने छु।
भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी यो तल लागिसकेका छौँ र अब यहाँबाट मुनि लागिसक्यौँ, हेर्न सक्नुहुन्छ। यहाँबाट पनि छिरेर गयो भने त तल सिधै सर्टकट जान्छ, तर फेरि म फेरि यता यो बस पार्कतिरबाट जान्छु, पाल्पा बस पार्कबाट होइन। पाल्पा बजार पनि राम्रो छ। अब यहाँ माथि तलबाट हेर्नु पनि खतरा खालको यो डाँडामा छ होइन। डाँडामा बनेको बजार पनि यति राम्रो कि सानो चिटिक्क परेको होइन, सानो होइन ठुलै छ बजार त होइन, तैपनि डाँडामा बजार छ भने चाहिँ कस्तो होला कि होइन। डाँडामा तलबाट त्यो उसोहरू हेर्दा पनि खतरा देख्छ फेरि सल्यारीहरू होइन। अब यतापट्टि डाँडामा तानसेन बजार, अनि डाँडामा उतापट्टि पार्कहरू, अनि पाल्पा भैरवस्थान मन्दिर उता परै थियो सल्यारीभन्दा उता होइन। उता चाहिँ म पसेन, त्यो उता बाटोबाट 15-20 मिनट लाग्छ पाल्पा भैरवस्थान मन्दिर पुग्न चाहिँ, उता बाटोदेखि लाग्ने थियो, म चाहिँ त्यता गइनँ होइन। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, म चाहिँ बस पार्क पनि काटिसकेको छु होइन। अब चाहिँ यहाँ तल जान्छु अनि म खानासाना खान्छु अनि त्यसपछि निस्किन्छु है त।
पनि लागिसक्यो होइन। अब खाना पनि खानु पऱ्यो, अनि त्यसपछि निस्किनुपर्छ होइन। फाइनली म चाहिँ अहिले यहाँ तल चोकमा आइसकेको छु अब होइन। अब म यहाँ चोकमा आइसकेको छु। अब यहाँ म खानासाना खान्छु अनि त्यसपछि निस्किन्छु। यो चाहिँ हेर्न सक्नुहुन्छ, यता चाहिँ पोखरा जाने, यता चाहिँ बुटवल जाने। म चाहिँ पोखरा जानेपट्टि लागेँ यहाँदेखि चाहिँ होइन। अब म चाहिँ उयो अगाडि गएर खाना खान्छु है त। अब अनि म यहाँ खाना खाने ठाउँमा आइपुगेको छु होइन। अब म खानासाना खान्छु अनि त्यसपछि निस्किन्छु है त।
फाइनली गाइज, म चाहिँ अहिले खाना खान आएको छु। यहाँ बाइक त्यहाँ छ होइन, मसँग यहाँ हेलमेट छ। म चाहिँ यहाँ खाना खान्छु अनि त्यसपछि निस्किन्छु है त।
फाइनल गाइज, म चाहिँ खानासाना खाएर पनि निस्किसकेको छु र होइन। अब चाहिँ म नन स्टप जान्छु पोखरा होइन। अब पानी पनि पर्ला पर्ला जस्तो नि हुन्छ, घाम लागे जस्तो नि गर्छ, यस्तै छ। अब फेरि के भयो थाहा छैन होइन। अब चाहिँ म खानासाना खाएर पनि निस्किसकेको छु। अब चाहिँ कति अहिले 11:30 हुन लाग्यो होइन। अब कति बजी पुग्छ पोखरा थाहा छैन। यहाँदेखि चाहिँ 120 किलोमिटर छ पाल्पादेखि चाहिँ पोखरा। बाटो कस्तो छ अनि बाटो त पिचै छ जस्तो लागेको थियो जहाँसम्म सबै होइन। अनि हामी यहाँबाट चाहिँ निस्किसकेका छौँ। रोड चाहिँ जे होस् बबालै छ जस्तो लागिरहेको यताको चाहिँ, किन भन्दा होइन।
यो उता अफ रोडमा त अलिअलि धुलोले गर्दाखेरि होइन बाइक धोएको थिएन गाउँमा छँदाखेरि खासै होइन। अब त्यो सहर पनि नआउने, अनि त्यसले गर्दा यो गाउँमाबाट आउँदा धुलोले बाइकमा हल्का त्यो चेनहरूमा धुलै धुलो भएर अलि चेन खेटखाट खेटखाट गरिरह। अब यसो अगाडि कहीँ वर्कसप भेट्यो भने त्यहाँ यसो बाइकको चेनहरू पखालेर मोबिल हालेर जानु पऱ्यो होइन। अब एउटा वर्कसपहरू चाहिँ छ कि छैन कि अगाडि नजिक आउँदै होइन, अब त्यही हेर्दै हिँडिरहेको छु होइन। अब कता छ, अब यहाँ रहेछ वर्कसप। अब एकछिन यहाँ म यो सफा गरेर मोबिल हालेर जान्छु है त। मोबिल पनि धेरै हाल्नु हुँदैन कि फेरि एनएस बाइकमा फेरि धेरै हाल्यो भने तात्तिएर पुत्तै हाल्छ, अनि त्यही भएर। फाइनल गाइज म चाहिँ अहिले पोखरा आइसकेको छु र अहिले चाहिँ 3:30 भइसकेको छ र म 11:30 बजे वहाँबाट निस्केको थिएँ होइन। अब 3:30 भइसकेको छ होइन। यसो बिस्तारै बिस्तारै आएको, बिचमा नि पानी पर्ला पर्ला जस्तो गर्दै थियो होइन। अहिले चाहिँ म पोखरा आइसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ पोखरा तल डेभिस फल भए साइडमा के भन्छ एयरपोर्टको छेउछेउमा तलपट्टि हो होइन। मलाई चाहिँ खासै नाम थाहा छैन पोखराको कुन कुन ठाउँ भन्ने होइन। अब चाहिँ म गएर माथि एउटा रुम लिन्छु होइन, अनि त्यसपछि म यसो फ्रेस हुन्छु, अनि त्यसपछि म चाहिँ लेक साइड जान्छु। भिडियो चाहिँ सबै हेर्नु होला है त। फाइनल गाइज अहिले चाहिँ म पोखरा लेक साइडमा छु है त। हेर्न सक्नुहुन्छ यो लेक साइडको भ्यू। अहिले चाहिँ यो अब तमल लाएर खासै उज्यालो छ्याङ्ग क्लियर देख्दैन होइन।